भएपछि चाहिँ फेरि किनमेल सामान भइसक्यो। ल अङ्कल हुन्छ, अब छोडिराखौँ। हाम्रो भतिजेनीको सामान छोडिराखेछ, माथि माथि जाँदै हुनुहुन्छ। अनि यहाँ छ, अब सामान त हुनु नि त हराउँदैन। अहिले मैले चाहिँ यहाँ छोडेर जानुपर्ने भयो, उहाँ चाहिँ माथि जाँदै हुनुहुँदो रहेछ। माथि सामान के छोड्नु भएछ उहाँले चाहिँ। म चाहिँ अब सँगै हो, गाउँ चाहिँ एउटै। अब सामान हराउँदैन होला, दिउँसै छ नि त होइन। दर्शकवृन्द, अब चाहिँ लाग्यो है, सानोतिनो यसो किनमेलहरू गरियो होइन। अब चाहिँ जाडो बन्छ होइन, अब चाहिँ लाग्यो यसो यस्तै छ, मौसम परिवर्तन हुन्छ होइन।
एबा डाँड थानी रहेछ।
ए हजुर नमस्कार छ कान्छी। होइन तपाईँ कताबाट आउँदै हुनुहुन्छ?
दिक्कल का एबा।
ए के छ भनेदेखि यस्तो बाटोमा चाहिँ को हिँड्छ होला त भन्ने कुरा आउँछ होइन। सबै यो मेन खच्चरहरू पनि यस्तोमा त गाह्रो हुन्छ होइन, झन् मानिसहरू कसरी हिँड्लान् है। हेलो हेलो एभ्रिवान, सम्पूर्णमा सङ्गीत राई युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है त। र म चाहिँ फेरि हिँडिसकेँ, आज पनि पाथेका नै जानुपर्ने हुन्छ, किनभने हाम्रो चाहिँ मेन बजारै पाथेका हो होइन। अब गाविस पनि त्यही हो होइन, मेन बजार त्यही नै हो। अनि विभिन्न किनमेलहरू आज चाहिँ विभिन्न सामग्रीहरू चाहिरहन्छ नि त होइन। त्यही भएको कारणले फेरि म चाहिँ यात्रा गर्दैछु, जाँदैछु फेरि पनि होइन। हिजो पनि त्यही बाटो, हाम्रो चाहिँ जहिले त्यही स्कुल पनि त्यही जानु त्यही हो, यता गाउँको भाइ बहिनीहरू पनि स्कुल उतै जानुहुन्छ होइन। अब बाटो यस्तै छ, पुरै रोड हो है। अहिले चाहिँ ठिकै छ रोड पनि, पछि चाहिँ अप्ठ्यारै हुन्छ, ठिक ठिकै भनौँ न, त्यति अप्ठ्यारो त हुन्न, सवारीको लागि पनि राम्रै हुन्छ। योहरू माझमा सधैँ भिडियो भनिरहेकै हुन्छु है त, चाहिँ यात्राको चाहिँ कामहरू गरेको है, विभिन्न केही न केही भिडियो सन्देशहरू तपाईँहरू माझमा ल्याउने कोसिस गर्दछु। र अहिले पनि खानाहरू खाएर निस्किसकेँ फेरि है त, हेर्दै गर्नुहोला हजुरहरू। अब चाहिँ एकदम माथि जानुपर्छ है, त्यहाँ एक घन्टा लाग्दो होला सायद है। यो माथिको डाँडा जानुपर्ने मेन चाहिँ है हजुरहरू माझमा है त। यस्तै भिडियोहरू तपाईँहरू माझमा हुने गर्दछ होइन। र म चाहिँ यो पनि भन्न चाहन्छु है, अब साना साना भ्लगरहरू है हामी छौँ, अनि सबैजना चाहिँ साथ सपोर्ट गर्नुपर्छ है भन्न चाहन्छु। यतिखेर चाहिँ अब यही भन्न चाहन्छु तपाईँहरू माझमा। बाटो पुरै यसो छ होइन, यो माथिको डाँडा पुग्नुपर्छ हजुर। बहिनी हाप्तोक आउँदै हुनुहुन्छ? ए ल, बाटोमा बहिनीहरू भेटियो। तपाईँहरू माझमा सधैँ सङ्गीत राई हजुरहरू साथमा आउनेछ होइन, र हजुरहरूले सधैँ माया गरिदिनुहुन्छ है। र हजुरहरूको साथ र सपोर्टले गर्दा अहिलेसम्म है भिडियो तपाईँहरू माझमा ल्याउने छु, राम्रो नभए पनि होइन। सो तपाईँहरू माझमा यस्तै भिडियोहरू ल्याउने छौँ, हेर्दै गर्नुहोला है त। म चाहिँ यहाँ भर्खर सोलिङमा आइसकेको छु, स्ल्याबमा। अहिले चाहिँ खोला हिउँदको समयमा चाहिँ यत्तिको हुन्छ। यहाँ पुल छ यस्तो, देख्दै हुनुहुन्छ, माथि यस्तो छ, म चाहिँ यसरी देख्दै हुनुहुन्छ यस्तो छ। बर्सातको टाइममा चाहिँ एकदम ठुलो हुन्छ। अनि हामी चाहिँ अब यो बाटो अब जावत हुँदैन है, तल फलामको पुल छ, त्यहाँबाट जानुपर्ने हुन्छ। अहिले हिउँदको समयमा चाहिँ यहाँबाट सजिलो हुन्छ जानु आउनु है। अनि यहाँबाट अहिले चाहिँ छ, अनि यो सानो पुलहरू बनाएका छन्, कोटे पुल भन्छ है। अनि त्यही भएको कारणले ल अब चाहिँ यस्तो उकालोहरू छ पुरै। हेर्नुहोस् है हजुरहरू, बाटो यस्तो छ, हजुरहरूकोतिर कस्तो के छ होइन, अब हाम्रोतिरको यो अलिकति विकासमा कमजोर छ है हरेक कुरामा, तर पनि हेर्नुहोस् न यस्तो खालको छ। क्यामेरामा त अब राम्रै होला है, देख्दै हुनुहुँदो होला, तर रियलमा चाहिँ हेऱ्यो भने चाहिँ बाटो एकदम डेन्जर छ हजुरहरूलाई। भिडियो जहाँको जुन ठाउँको रहे तापनि तपाईँहरूले भिडियो अपडेट हजुरहरूमा यसरी म ल्याउने गर्दछु है त। ल गाउँ चाहिँ यसरी देख्दैछ यहाँबाट, तर माथिबाट राम्रो देख्दो होला है। ग्रिन यो चाहिँ कुन्यु भन्छ है, परालको कुन्यु हो। गाउँघरमा चाहिँ यसरी हाल्छन् दाइँ गरेपछि होइन, यस्तो खालको देख्दै हुनुहुन्छ है। तर म चाहिँ अब चाहिँ चढ्दैछु हजुरहरू। यतिखेर चाहिँ अब कति बजिसक्यो है, समयहरू यस्तो छ, भित्र कस्तो छ, यता पो जानुपर्ने भयो एकछिन। पानी अलिकति कस्तो हातमा त धुलै धुलो लागेर त नि।
My dear, happy birthday to you.
ढिका नुन चाहिँ कसरी छ अङ्कल? हजुर ढिका चाहिँ सकिएछ। न्युटला, यो चाहिँ न्युटला, न्युटला प्याक गर्दै। दाल आधी केजी, आधी केजीको 100 भन्नुभयो अङ्कल दाल?
आधीको 200 रुपियाँ केजी पर्छ त्यो चाहिँ।
हुन्छ।
दाल चाहिँ खै
सामान आधी केजी दाल नि धेरै पो हुन्छ त होइन, एक मुठी लगायो भने ड्याम्मै पुग्छ।
हुन्छ, बनाएकै हुन्छ त, दुई चार साग त हुन्छ नि।
हुन्छ। यो दिनदिनै खाने होइन, कहिले कहिले।
ठिक आउने रहेछ।
जानु पर्यो। अब चाहिँ जाडो त एकदम होइन लाग्यो। हुन्छ। ल त दर्शकवृन्द, अब चाहिँ भिडियो यहाँसम्म हुनेछ होइन। भिडियो हेर्दै गर्नु होला सुरुदेखि अन्तिमसम्म होइन। किनमेलहरू गरेर पनि अब फर्किसक्यो बाटोमा, बाटो पनि लामो छ, अब रात पनि झ्याम्मै पर्दो होला है। ब्याट्री पनि अब सकिसक्यो भनौँ न होइन। धुलो उड्नु भयो, कसले धुलो उडायो। ल दर्शकवृन्द, भिडियो यहाँसम्म हुनेछ।